हेलो नमस्कार, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज पनि फेरि मैले अर्को भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला। दिनहरू गन्दै मायालु भन्दै आउँछु म फर्केर। हे बाटो घुम्ती छ मायालाई नभेटी। सधैँको जस्तै म चाहिँ आज पनि फेरि सर्टकट बाटो जाँदैछु भेडामा। नि लै। अहिले चाहिँ म फेरि माटिमटार हाम्रो भेडा राख्ने ठाउँ वरिपरि आइसकेको छु। हे भेडाहरू प्रदीप, हे प्रदीप, कहिले आयो घरदेखि? कहिले अस्ति? कहिले अस्ति? कहिले अस्ति? कहिले अस्ति भर्खर?
अस्ति।
हिजो?
अस्ति।
अस्तिको दिन? फोन, मेरो फोन जानु पर्यो आज जाँठो एकछिनमा।
पुल्टिने योभन्दा धेरै बढ्दैन है। किन्तु यसले त कति खान्छ भात?
खतरा खान्छ नि यसले त झन्। हँ?
यो पनि मेरो साह्रै बिकामा डल्लै हुन्छ।
खतरा।
आज प्रदीपसँग झेक्ने को उता?
हँ?
को जाने? सामु जाने कि? कोही तिमीहरू जाँदैनौ भने म जानु पर्यो।
हँ। भेडा चराउन अब चाहिँ जाँदैछ आज चाहिँ, आज चाहिँ होइन, अब चाहिँ।
अप्ठ्यारो बाटो भएपछि चाहिँ अलिक भेडाहरू हिँड्नु गाह्रो गर्छ, त्यही भएर यहाँ चाहिँ धेर चाहिन्छ मान्छे भेडाले त। Jacket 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 नौ खोला पारी बाटो अरे चडा
पछि पछि पछ्याउँछ त ढुङ्गाले त।
जाए पर बिच चाहिँ तल्लो बाटो गयो, हामी चाहिँ यसै उकाली। अब चाहिँ जङ्गल आए, जङ्गल यहाँ माथिसम्म जानुपर्छ अनि गोठ आइपुग्छु म त्यहाँदेखि चाहिँ। आज चाहिँ म नौ खोलाबाट फर्किएँ। अरू बेला चाहिँ पर जङ्गलै जङ्गल जान्थेँ। मुथुमको बाटो नौ खोला हुँदै गोठ फर्किँदैछु म चाहिँ आज। म चाहिँ अब गोठ आइपुगेँ। जिना म्याम,
हजुर पाक्यो।
माम पाक्यो ल खाऊ त।
चम्ची के रे त्यो?
ए झरिसक्यो।
मलाई मनपर्ने भात भएछ आज चाहिँ। चाम अहिले कति बज्यो?
खोर्सानी छैन जिना ल्याउँदा भात। खोर्सानी छैन।
खोर्सानी दिनु त। किन हाँसेको? यहाँ छ खोर्सानी। आहा। भात खाने?
खायो भने एकछिन।
भन्नाले यति भयो। म के खाउँ? म के खाउँ कारे? मैले चाहिँ गफ थापिरहेको छु। हाम्रो देउ छ कि भनेको त।